विश्वका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको नाम नसुन्ने निकै कम छन्। सबै मानिसले पृथ्वी रहेसम्म नै चिन्ने गरी उनले विज्ञानको क्षेत्रमा उल्लेखनीय योगदान गरेका छन्। उनलाई विश्व प्रसिद्ध पत्रिका टाइमले 20औं शताब्दी मानव नै घोषणा गरेको थियो। संसारमा महान वैज्ञानिक भनेर चिनिएका र 20औं शताब्दी मानव नै घोषणा गरिएका यी वैज्ञानिक भने सानोमा मन्द बुद्धिका थिए भन्दा जो कोहीलाई आश्चर्य लाग्न सक्छ। आइन्स्टाइन 14 मार्च 1879मा जर्मनीको उल्म सहरमा यहुदी परिवारमा जन्मिएका थिए। जन्मिने बित्तिकै उनको शरीर सामान्य बच्चामा हुनुपर्ने शरीरभन्दा केही ठूलो थियो। उनी सानो छँदा मन्द बुद्धिका थिए। आइन्स्टाइनले बाल्यकालमा जर्मनीको म्युनिक सहरको एउटा प्राथमिक विद्यालयमा अध्ययन गरेका थिए। उक्त विद्यालयमा उनको दैनिक क्रियाकलाप र स्वभाव अरू बालबालिकाको भन्दा केही भिन्न थियो। कम बोल्थे, एकान्त प्रेमी थिए। कमजोर पढाइ र रिसाउँदै काम बिगार्ने भएकोले कतिपयले उनलाई बुद्धु र मूर्ख बालक पनि भन्ने गर्थे। उनको हरकत देखेर कतिपयले उनलाई अपाङ्गता हुने गरी कुटपिट पनि गर्ने गर्थे। उनी रिस उठेमा आफ्नो उमेरका साथै ठुलालाई पनि टोक्ने र चिथोर्ने गर्थे। बाल्यकालदेखि नै उनमा किताबी ज्ञानमा कुनै पनि रुचि थिएन। तर ठूलो हुँदै गएपछि उनले यस्तो विषयको आविष्कार गरे जुन बिना विज्ञान कमजोर साबित हुने गर्छ। यहुदी भएकैले केही साथीहरूले उनलाई गिज्याउने, होच्याउने र खिस्सी टिउरी गर्ने गर्थे। उनी शिक्षकले पढाएको कुरो पनि सम्झिन सक्दैनथिए। पढाइमा ध्यान नगई निदाउने गर्थे। सोधेका प्रश्नहरूको जवाब पनि दिन सक्दैनथिए। शिक्षकहरूले मन्द बुद्धिको भन्दै गाली गर्थे र कडा सजाय दिने गर्थे। शिक्षकहरूले उनलाई एकपटक एउटा चिसो कोठामा घन्टौं राखेर यातना दिएका थिए। शिक्षकले भनेको सबै कुरा सत्य हो भन्ने उनलाई लाग्दैन थियो। बेला बेला शिक्षकको कुराको विरोध पनि गर्थे। फलस्वरूप उनलाई मूर्ख भनेर चिनाइएको पनि थियो। कक्षामा पढाइमा ध्यान नदिए पनि, हेपिए पनि, निदाए पनि परीक्षामा भने राम्रो नम्बर ल्याउने गर्थे, पास हुन्थे। शिक्षकहरू पनि आश्चर्यमा पर्ने गर्थे। बिस्तारै विद्यालयमा एक राम्रो विद्यार्थीको रूपमा उनी चिनिन थाले। शिक्षकहरूले पनि माया गर्न थाले। आइन्स्टाइनलाई अरू विषयमा भन्दा बढी गणितमा रुचि थियो। ज्यामितिमा उनको खुबै ध्यान जान्थ्यो। अरू विषयमा कमजोर उनले 12 वर्षको हुँदा युक्लिडको ज्यामिति अध्ययन गरे। 15 वर्षको उमेरमा गणितमा प्रथम र ल्याटिन भाषामा दोस्रो भए। 16 वर्षको हुँदा उनले इन्टिग्रल क्याल्कुलसको गणित पुरै सिकेका थिए। सङ्गीत मन पर्ने उनले 6 वर्षको उमेरमा सङ्गीत ज्ञाता आफ्नी आमा पाउलिङसँग भायोलिन बजाउन जानिसकेका थिए। उनी विभिन्न नयाँ र अनौठा विषयको खोजी गर्ने गर्थे। उनका साथीहरू विद्यालयमा फुर्सदको समय खेलेर बिताउँथे। उनी भने पढेर र सोच विचार गरेर समय बिताउने गर्थे। उनी प्रायजसो विभिन्न विषयवस्तुहरूको बारेमा सोचमग्न भइरहन्थे। सापेक्षतावादको सिद्धान्त अध्ययन गर्ने क्रममा उनले प्रकाशको गति कति हुन्छ भन्ने पत्ता लगाएका थिए। बाल्यकालमा मन्द बुद्धिका देखिएका उनको दिमागी कामलाई आजसम्म कसैले पनि चुनौती दिन सकेको छैन। आइन्स्टाइनले संसार छोडेको 60 वर्ष भइसकेको छ, तर पनि विज्ञान उनको सिद्धान्त बिना कमजोर देखिने गरेको छ। उनी कसरी विश्वलाई चकित पार्ने आविष्कारकको रूपमा देखिए भन्ने कुतूहल भने सबै मानिसमा अझै पनि छ। उनमा कुनै अद्भुत शक्ति थियो भनेर आंकलन गर्नेहरू पनि धेरै छन्। सामान्यतः बालबालिकाहरू 1 देखि 2 वर्षको उमेरमा बोल्न सिक्ने गर्छन्, तर आइन्स्टाइन भने 4 वर्षको उमेर हुँदा पनि सामान्य पनि बोल्न सक्दैनथिए। एक रात आइन्स्टाइन आफ्नो परिवारका सदस्यका साथ खानपिन गर्न बसेका थिए। खान तयार गरिएको सुप निकै तातो थियो। 81 बालक आइन्स्टाइनले सुप तातो भन्ने शब्द बोलेको सुनेर उनका आमा बाबु छक्क परे र खुसी पनि भए। उनीहरूले आइन्स्टाइनलाई अहिलेसम्म किन केही नबोलेको भनेर प्रश्न गरेका थिए। आइन्स्टाइन ठूलो हुँदा पनि केही आश्चर्यका कुरा गर्दा घर परिवारका सदस्यहरू छक्क पर्ने गर्थे। बाल्य अवस्थामा आइन्स्टाइनको स्मरण शक्ति कमजोर भएको टिप्पणी गर्ने गरिन्छ। यहाँसम्म कि उनलाई फोन नम्बर र कुनै मिति याद गर्न धेरै समस्या हुने गर्थ्यो। एकपटक उनीसँग एक साथीले टेलिफोन नम्बर मागेका थिए, तर दिमागमा टेलिफोन नम्बर आएन। उनले डायरी पल्टाएर बल्ल नम्बर दिएका थिए। फोन नम्बर दिन पनि डायरी पल्टाउने क्रियाकलाप देखेर उनका साथीले तिमीले स्वयं आफ्नो फोन नम्बर किन याद नगरेको भनेर प्रश्न गरेका थिए। साथीलाई उनले डायरीमा खोज्दा भेटिन्छ भने किन याद गर्ने भनेर जवाब दिएका थिए।
आइन्स्टाइनका केही आश्चर्यजनक बानी थिए। उनी जुत्ताभित्र कहिल्यै पनि मोजा लगाउँदैनथिए। उनको खुट्टाका बुढी औँला धेरै लामा थिए। मोजा लगाए पनि अस्वाभाविक देखिने गर्थ्यो र च्यातिने गर्थ्यो। खुट्टाको बुढी औँला लामा भएकै कारण उनले मोजा लगाउन छोडिदिएका थिए। उनी आफ्ना जुत्ताको तुना पनि अरूलाई बाँध्न लगाउँथे। प्रगति पथमा लम्किँदै गर्दा उनी सधैँजसो आफूभित्र केही खास चिज नभएको प्रतिक्रिया दिने गर्थे। जिज्ञासु मानिसहरूलाई उनी आफू उत्सुकता नै उत्सुकताले भरिएको मानव मात्र भएको बताउने गर्थे। उनको मस्तिष्क शक्ति आज पनि चर्चाको विषय हुने गरेको छ। सन् 1955मा उनको मृत्यु भएपछि प्याथोलोजी डाक्टर थोमस हार्वेले परिवारको अनुमति बिना नै आइन्स्टाइनको टाउकोबाट मस्तिष्कको संरचना निकालेका थिए। आफू खुसी गरेकाले डाक्टर हार्वेलाई जागिरबाट पनि निकालिएको थियो। डाक्टर हार्वेले आइन्स्टाइनको अनुसन्धान गर्न मस्तिष्क निकालेको प्रतिक्रिया दिएका थिए। आगामी दिनमा विज्ञान र वैज्ञानिकलाई केही फाइदा हुन सकोस् भनेर आफूले दिमागी अनुसन्धान गर्न खोजेको डाक्टर हार्वेले स्पष्टीकरण दिएका थिए। अनुसन्धानका लागि अनुमति नमिलेको कारण डाक्टर हार्वेले आइन्स्टाइनको दिमाग केही महिनासम्म एक सिसाको बट्टाभित्र राखेका थिए। पछिल्लो दिनमा अल्बर्ट आइन्स्टाइनका छोरा डाक्टर हेन्स अल्बर्ट आइन्स्टाइनले अनुमति दिएपछि डाक्टर हार्वेले दिमागी अनुसन्धान सुरु गरेका थिए। पहिले डाक्टर हार्वेले आइन्स्टाइनको दिमागको तौल नापे। आइन्स्टाइनको दिमाग 1230 ग्रामको थियो। उनको दिमागको डल्लो सामान्य मानिसको भन्दा केही सानो थियो। सामान्यतः मानिसको दिमागको तौल 1400 ग्राम हुने गर्छ, तर आइन्स्टाइनको 1230 मात्र हुँदा अनुसन्धान गर्ने चिकित्सक पनि आश्चर्यमा परेका थिए। अनुसन्धान गर्नका लागि डाक्टर हार्वेले आइन्स्टाइनको मस्तिष्क काटेर 240 टुक्रा बनाएका थिए। उनले ती टुक्रालाई विश्वभरका प्रसिद्ध वैज्ञानिक तथा अनुसन्धानकर्ताहरूलाई पनि पठाए। आइन्स्टाइनको दिमागमा सच्चा रूपमा के थियो भनेर पत्ता लगाउन 240 टुक्रा पारेर मस्तिष्क विभिन्न वैज्ञानिकहरूलाई पठाइएको थियो। प्रभावकारी किसिमले दिमागी शक्ति जाँच्न डाक्टर हार्वेले मस्तिष्कको टिस्युबाट हजारौं माइक्रोस्कोपिक स्लाइड बनाएका थिए। अनुसन्धानको क्रममा यो पत्ता लाग्यो कि आइन्स्टाइनको मस्तिष्कमा आम सर्वसाधारणको भन्दा धेरै कोशिकाहरू थिए। दिमागमा एक भाग सेरिबल कर्टेक्स हुन्छ। सेरिबल कर्टेक्सको आकार पनि सामान्य मानिसको भन्दा केही फरक थियो। सेरिबल कर्टेक्सले नियमित दिमागी प्रक्रियामा जटिलता हुने बित्तिकै समाधान गर्न भूमिका खेल्ने गर्छ। उनको दिमागको अर्को एउटा भाग पनि आम मानिसको भन्दा फरक पाइयो। उक्त दिमागी भागको बनावट अनुसार उनमा गणित सम्बन्धी ज्ञान बढी आएको वैज्ञानिकहरूले दावी गरेका छन्। वैज्ञानिकहरूका अनुसार उनको दिमागमा पट्टिएको जस्तो भाग बढी छ, जसको कारण उनीमा विद्वता, ध्यान केन्द्रित हुने बानी र दूरदर्शिता बढी भएको वैज्ञानिकहरूले निष्कर्ष निकालेका छन्। आइन्स्टाइनको मस्तिष्कको एक भागलाई 40 टुक्रा बनाएर अमेरिकाको फिलाडेल्फिया स्थित एक म्युजियममा पनि राखिएको छ। उनी जीवनभरि नयाँ वैज्ञानिक तथा अनुसन्धानमा लागिरहे। मृत्यु हुनुभन्दा केही दिन अघि पनि उनी एकीकृत क्षेत्र सिद्धान्तको अनुसन्धानमा व्यस्त थिए। वास्तवमा अल्बर्ट आइन्स्टाइनको मस्तिष्क सबैका लागि अझै पनि धेरै अनुसन्धान र अनुमानको विषय भएको छ। आइन्स्टाइनको मृत्यु भएको 7.5 घण्टाभित्रै अनुसन्धान गर्नकै लागि उनको मस्तिष्क निकालिएबाट पनि उनको मस्तिष्क अद्भुत क्षमताको भएको पुष्टि हुन्छ। विभिन्न वैज्ञानिक अध्ययनहरूका अनुसार आइन्स्टाइनको मस्तिष्कभित्र बोली र भाषामा संलग्न दायराहरू साना छन्, तर सङ्ख्यात्मक र मस्तिष्कभित्रको सूक्ष्म प्रक्रियामा संलग्न दायराहरू ठूला छन्। अन्य अध्ययनहरूले आइन्स्टाइनको मस्तिष्कमा ग्लियाल कोशिकाहरूको संख्या बढी भएको निष्कर्ष निकालेका छन्।